चाहे म अपोजिसनलाई पनि त्यत्तिकै भन्छु, पोजिसनलाई पनि त्यत्तिकै भन्छु, होइन? अनि किन भन्छु त म? जब उनीहरूले काम, जस्तो अब राजु बिष्ट, अब फेरि यसपालि चिठी आयो, चिठी आएन, चिठी आएन भने गीत गर्नुपर्ने होला। मैले अस्ति पनि एउटा एनालिसिस गरेको छु, एउटा न्यारेटिभ बनाउँछ, त्यो न्यारेटिभको वरिपरि सबैजनालाई भुल्याउँछ, जे हुनुपर्ने त्यो चाहिँ हुँदैन भनेको छु त मैले।
मनोज बोगटीको पत्रकारितामा चाहिँ सबैलाई चस चस घोचेको देखिँदैछ। राजु बिष्टलाई पनि घोचिरहेको छ, विमल गुरुङलाई कमै होला सायद। निरज जिम्बासँग अलिक व्यक्तिगत जस्तो भएको पनि देखिँदैछ नि। एकपल्ट तपाईँलाई कालिम्पोङमा नै राजु बिष्टसँग प्रश्न गर्दाखेरि उहाँले इन्टरफियर गरेर अलिकति तपाईँहरूको बिचमा द्वन्द्व जस्तो पनि देखियो। त्यहाँदेखिको यता नै तपाईँहरूको सम्बन्ध अलिकति जुट्दो भएको कि?
म त भेट्दाखेरि त हामी अँगालो मार्छ नि।
हजुर।
हेर, मेरो निजी हिसाबमा केही छैन। मसँग जो जो पनि तपाईँले सोसियल मिडियामा कडा माने कटाक्ष देख्नुहुन्छ नि, सबैसँग भेट्दाखेरि हामी मिल्छ। व्यक्तिगत मेरो सम्बन्ध सब राम्रो छ मेरो, एकदम सबैसँग।
आम्ने सामनेमा चाहिँ एकदम राम्रो,
म अनित थापासँग पनि मिल्यो भने त म हात मिलाउँछु नि। निजी हिसाबमा, पत्रकारको र नेताको हिसाबमा म गर्नु सक्दिनँ त्यो, होइन? त्यो निजी एज अ व्यक्ति म सबैसँग राम्रो छु। मैले कसैसँग पनि निजी हिसाबको आशय राखेको छुइनँ, दुराशय भन्छ त्यसलाई, त्यो दुराशय राखेको छुइनँ। जस्तो अब निरज जिम्बाको कुरा गरिहाल्नुभयो, अहिले सुभाष घिसिङलाई चाहिँ पद्मभूषण पुरस्कार दिएन भनेर चाहिँ गोर्खालाई बदनाम गर्यो, होइन? गोर्खाको मर्यादा राखेन केन्द्र सरकारले भनेर रुँदै कराउँदै हिँडिरहेछ अहिले निरज जिम्बा। अब यो पद्मभूषणकै कुरा गऱ्यो भने पनि सेप्टेम्बर महिनासम्ममा, 15 सेप्टेम्बर तारिकसम्ममा एउटा पोर्टल छ, त्यो पोर्टलमा फारम निस्किन्छ, त्यो फारम भरेर सिफारिस गर्नुपर्छ, होइन?
सिफारिस गर्नु।
अनि उसले गर्नु त्यहाँनिर को कोले गर्नु सक्छ? सांसदले गर्नु सक्छ, विधायकले गर्नु सक्छ, आम मान्छेले गर्नु सक्छ फारममा। उसको त 4000 जस्तो त कार्यकर्ता होला नि गोरामुको मान्यौँ मोठ, होइन? त्यो 4000लाई एक एकजनालाई सिफारिस गर्नु लगाउँदाखेरि नै हुन्छ त्यहाँ पोर्टलमा। तर कहिलेसम्म? जब फारम निस्किन्छ तब, मियादभरि।
त्यो मियादभरि। हजुर।
अनि उनीहरूले सिफारिस गरेको पनि के हुन्छ, त्यसपछि ज्युरी बसेको हुन्छ, यो सिफारिस आएको छ, यो ठिक छ कि छैन भनेर इन्भेस्टिगेसन हुन्छ, अनुसन्धान हुन्छ। अनुसन्धान सबै गरेपछि यस भनेपछि मात्रै पुरस्कार दिन्छ नि त। निरज जिम्बाले ए मलाई हाम्रो आप्पालाई चिठी पुरस्कार दियो भनेर जनवरीमा 25 जनवरी पुरस्कार बाँड्छ, 6 जनवरी चिठी लेखेर पाउँछ त। अब यो कसले भनिदिने? मेरो निजी हो त यो त निजी होइन नि। निरज भाइ तपाईँले यसरी गर्नुपर्छ हौ, उसरी गर्नुपर्छ भनेर त बुझाएको पो त। अब यसो गर्दा अनि के त त्यो धुला हालेको भएन त यो।
जिम्बाले भनेपछि आँखामा धुलो हाल्ने काम मात्रै गरिरहेको छ, अरूको ठाउँमा चाहिँ गर्दैछु, हामीले उयो गऱ्यौँ भन्ने।
त्यो स्टन्ट गर्ने राजनीति गर्नु छोड भनेको मात्रै हो क्या। यो त स्टन्टहरू भयो नि त। यस्तो स्टन्ट नगर्नु। हाम्रो सोसाइटी अलिकति इन्टेलेक्चुअल सोसाइटी हो, किनभने अङ्ग्रेजले उपनिवेश बनाएको सोसाइटी हो हाम्रोमा। हामीले भन्दाखेरि त हेर्नु त अङ्ग्रेजी टाइपको घरहरू छ हाम्रो, सुटेड बुटेड, बजारमा हेर्नुहोस् कोही गरिब देख्दैन क्या, मजा मजाको आमा यो त कति धनी होला, करोडपति होला जस्तो टाइपको हाम्रोमा लाइफस्टाइल छ। त्यस्तो सोसाइटीमा चाहिँ यस्तो खालको के अरे यो के अरे निरज जिम्बाको टाइपको राजनीति गर्ने र अब इन्टेलेक्चुअल राजनीति गर भनेको त हो नि। अब त्यसो भन्दा मेरो यो निजी भयो त, किनभने ऊ प्रतिनिधि हो नि त, ऊ मेरो पनि त प्रतिनिधि हो, पहाडको प्रतिनिधि हो। पहाडको प्रतिनिधिले यस्तो खालको स्टन्टहरू गर्नु भएन भनेको त हो। अब कसरी म अन्त निजी भएँ? कि त मेरो जुन चाहिँ पोइन्ट छ, मेरो जुन चाहिँ तर्क छ त्यसलाई काट्नु पऱ्यो। होइन मनोज, यसो गर्दा होइन, यो फरवरी सेप्टेम्बरसम्म निस्केको जुन चाहिँ फारम छ त्यो नभर्दा मैले चिठी लेख्दा नि पाउँछ भन्नु पऱ्यो। मेरो प्रश्नको उत्तर त त्यही हुनुपर्ने हो।
तर तपाईँको द्वन्द्व त खालि फेसबुकको स्ट्याटसमा मात्रै देखिँदैछ नि। अब तपाईँहरू बसेर निचोड निकाल्नुको निम्ति त आम्ने सामने बसेर बातचितद्वारा नै हुनुपर्ने त हल होइन कुनै पनि कुरोको निम्ति। तर तपाईँको के देखिन्छ, तपाईँले एउटा स्ट्याटस लेख्नुहुन्छ, निरज जिम्बाले त्यसको प्रत्युत्तर दिन्छ, तपाईँले एउटा स्ट्याटस लेख्नुहुन्छ, एसपी शर्माले त्यसको प्रत्युत्तर दिइरहेको हुन्छ।
हेर मेरो
अनि हामीले देख्दाखेरि मनोज बोगटी एउटा वरिष्ठ पत्रकार, एकजना ज्ञानी, धेरै नलेज भएको व्यक्ति हो। अनि एसपी शर्मा अनि त्यसको साथसाथमा निरज जिम्बालाई पनि मानेकै व्यक्तिहरू हुनुहुन्छ। तर उहाँले चाहिँ दार्जिलिङको कुनै पनि समस्याको पहल गर्नुको सट्टा चाहिँ अहिले फेसबुकलाई मात्रै प्रयोगमा ल्याइरहेको छ नि त। तपाईँले पनि यसबाट अलिकति बाहिर आएर काम गर्नुपर्छ जस्तो लाग्दैन?
होइन पर्छ, तर अब यो त्यो पनि समय आउँछ। त्यो बेमौसममा कुनै पनि चिज गरेको राम्रो हुँदैन, सही मौसममा काम गर्नुपर्छ होइन। अब आउँदैछ त्यो पनि सोध्ने बेला पनि। अब यो वार्ताको कुरा जुन चाहिँ छ, उहाँहरूले जुन चाहिँ जनताको फ्लोरमा कुरा राखेका छन् होइन, अब सोध्नुपर्ने हुन्छ, सोध्नु जानुपर्छ, प्रेस कन्फरेन्स गर्नु पऱ्यो नि त। सबभन्दा पहिला हेर्नुहोस्, तपाईँले प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ कुनै पनि नेताहरूले? अनित थापाले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? निरज जिम्बाले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? राजु विष्टले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? विमल गुरुङले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? ममता ब्यानर्जी हेर्नुहोस् त, हरेक इस्यु समाजमा लानुभन्दा अघि प्रेस कन्फरेन्स गरेर लानुहुन्छ। मोदी हेर्नुहोस्, कुनै पनि नयाँ चिज भन्नुपर्छ अथवा विवादास्पद कुरा छ, प्रेस कन्फरेन्स गरेर गर्नुपर्छ। प्रेस कन्फरेन्स गर्नुहोस् त, म टुप्लुक्कै पुगेको हुन्छु प्रश्न गर्न। घर घर खोजेर त म यस्तो त्यो अरू साथीहरू जस्तै त्यो म त जोत्नु त जाँदिनँ। अनि अर्को कुरा, फेसबुकमा चाहिँ मेरो निजी फेसबुक हुन्छ, होइन, त्यसमा मलाई चित्त नबुझेको कुरा लेख्छु, म लेखिबस्छु। त्यो मेरो एकजना personal as a journalist, as a नागरिकको हैसियतमा त्यो कुराहरू लेख्छु क्या। अनि त्यहाँ लेख्दाखेरि पनि मुद्दा लाग्दैछ अहिले।